नेपालबाट हालेलुया, तनहुँ जिल्लाबाट जय मसीह। ल यो भजन म त प्रार्थना गर्ने भजन गाउन जाँदैछौँ। प्रभुको महिमा भएको होस्। म त प्रार्थना गर्ने मानिस हो, म त प्रार्थना गर्ने मानिस हो, धुलोको कडबाट उठाइएको
जीवन हो मेरो।
फेरि धुलोबाट,
धुलोको कणबाट उठाइएको जीवन हो मेरो।
म त प्रार्थना
म त प्रार्थना
गर्ने मानिस हुँ,
गर्ने
मानिस हुँ। येशूलाई धेरै माया गर्ने मानिस हुँ म। येशूलाई धेरै माया गर्ने मानिस हुँ।
येशूलाई धेरै
माया गर्ने
मानिस हुँ।
हृदयबाट गाउनेछौँ, नम्र भएर
नम्र भएर
उदाहरण छोड्ने जीवन हो मेरो। नम्र भएर, येशू जस्तो नम्र,
नम्र भएर उदाहरण
छोड्ने जीवन हो मेरो। येशूलाई धेरै माया गर्ने
येशूलाई धेरै
भित्र हृदयबाट गाउनेछौँ। गर्ने मानिस हो म। म त प्रार्थना, प्रार्थना, मण्डलीमा प्रार्थना, सेवकाईमा प्रार्थना, एक महिनाको अगुवापन तालिममा प्रार्थना,
म त मानिस हुँ। म
प्रार्थना, हरेक परिस्थितिमा प्रार्थना, नेपाल देशमा प्रार्थना,
गर्ने
विश्वभरि मण्डली परिवार प्रार्थनामा लागिरहनेछौँ। धुलोको कणबाट उठाइए, धुलोको कणबाट उठाइएको मानिस जाति मेरो।
धुलोको कणबाट उठाइएको जीवन हो मेरो।
म त प्रार्थना, प्रार्थना, दुःखमा होस्, सुखमा होस्, अभावमा होस्, बिरामीमा होस्, एक्लोपनमा होस्, भिडमा होस्, प्रार्थना, हरेक दिन प्रार्थना गर्ने परिवार, पवित्र आत्मा, पवित्र आत्माले भरिएको, पवित्र आत्माले भरिएको मानिस हुँ म।
म त
पवित्र आत्माले भरिएको मण्डली, पवित्र आत्माले भरिएको मानिस, पवित्र आत्माले भरिएको अगुवाहरू, शरीरको अभिलाषाहरूबाट विजय पाएको मानिसहरू,
विजय पाए
को मानिसहरू म। पवित्र आत्मा, आत्माले भरिएको जिनिस, पवित्र आत्माले भरिएको मानिस हुँ म। शरीरको अभिलाषा, अभिलाषाबाट विजय भएको
विजय भएको
जीवन हो मेरो। म त प्रार्थना,
म त प्रार्थना
अगुवाहरूको प्रार्थना शक्ति छ। जवानहरूको प्रार्थना शक्तिशाली छ। मण्डलीको प्रार्थना शक्तिशाली हुनेछ। यो जिजस मिसन ट्रेनिङ नेपालमा शक्तिशाली प्रार्थना। जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। नेपालको पूर्व पश्चिम हिमाल पहाडमा, गाउँ सहरमा, देश विदेशमा, हरेक संसारको पृथ्वीको पल्लो छेउसम्म प्रार्थना गर्ने परिवार, प्रार्थना गर्ने मण्डली, प्रार्थना गर्ने प्रियहरू।
जीवन हो मेरो।
म त प्रार्थना, म त प्रार्थना गर्ने मानिस हो। म त प्रार्थना।
म त प्रार्थना
दिदीबहिनी प्रार्थना गर्ने मानिस, येशूलाई धेरै माया गर्ने,
मानिस हुँ। येशूलाई
धेरै माया गर्ने
मानिस हुँ।
हो म। येशूलाई धेरै माया गर्ने, येशूलाई धेरै माया गर्ने छोरी, येशूलाई धेरै माया गर्ने छोरा।
येशूलाई धेरै गर्ने मानिस हुँ।
दिदीबहिनी येशूलाई धेरै माया गर्ने, नम्र भएर,
नम्र भएर उद्धार गर्ने जीवन हो मेरो।
नम्र दिदीबहिनी, नम्र आमाहरू, नम्र अगुवाहरू, मेरो म त प्रार्थना।
म त प्रार्थना गर्ने
मण्डली, हरेक नेपालको मण्डली प्रार्थना गर्ने मण्डली, तनहुँको मण्डली प्रार्थना गर्ने मण्डली, दाङ र रोल्पाको मण्डली प्रार्थना गर्ने मण्डली, सिन्धुलीको मण्डली, सोलुखुम्बुको मण्डली, मुस्ताङ र मनाङको मण्डली प्रार्थना गर्ने मण्डली, म त प्रार्थना। ठुलोको कडबाट उठाएको पोखरा र काठमाडौँको मण्डली प्रार्थना गर्ने मण्डली, धुलोको कडबाट उठाइएको जीवन हो मेरो। म त प्रार्थना, म त प्रार्थना। प्रार्थनामा शक्ति छ। हाम्रो प्रार्थना सुन्ने प्रभु हो। फेरि त प्रार्थना, सेवकाईमा प्रार्थना, मिसनमा प्रार्थना, ट्रेनिङ तालिममा प्रार्थना, हरेक घर घरमा प्रार्थना, सुसमाचारमा प्रार्थना, सेवकाईमा प्रार्थना।
पवित्र आत्माले भरिएको मानिस हुँ।
पवित्र आत्माले भरिएको मान्छेले प्रार्थना गर्छ। म आफ्नो परिवारलाई प्रार्थना, आफ्नो अगुवाहरूको लागि प्रार्थना,
आत्माले भरिएको
दिदीबहिनीमा प्रार्थना, जवानहरूमा प्रार्थना, विश्वासी विश्वासीमा प्रार्थना,
शरीरको अभिलाषा
बाइबल कलेजमा प्रार्थना, बाइबल स्कुलमा प्रार्थना, सुसमाचारमा प्रार्थना, सेवकाईमा प्रार्थना,
विजय शरीरको अभिलाषा
संसारको अभिलाषाबाट छुटकारा पाएको परिवार, छुटकारा पाएको व्यक्ति।
विजय जीवन मेरो।
म त प्रार्थना, म त प्रार्थना। नेपालको अगुवा पास्टरको लागि प्रार्थना, जवान युथहरूको लागि प्रार्थना, अगुवाजीहरूको लागि प्रार्थना,
म त प्रार्थना
हरेक विश्वासीको लागि प्रार्थना।
गर्ने
मानिस हो। येशूले शक्तिशाली प्रार्थना गर्नुभयो। गेतसमनी बगैँचामा प्रार्थना, डाँडामा प्रार्थना, चेलाहरूको बिचमा प्रार्थना, भिडमा प्रार्थना, क्रुसमा टाँगिँदै गर्दा नि प्रार्थना। उहाँको सेवकाई प्रार्थनाद्वारा 40 दिन 40 वर्षसम्म मोसाले प्रार्थना, उपवास गरेर प्रार्थना, येशूको प्रार्थना। म त प्रार्थना। पावलको सेवकाई प्रार्थना थियो, मण्डलीमा प्रार्थना थियो, पत्रुसको सबै प्रियहरूले प्रार्थना गरिराख्नु भएको छ। मण्डली प्रार्थना, नेपालको मण्डली प्रार्थना, नेपालको मानिसहरूले नयाँ जीवन पाओस्, आत्माहरू बाँच्नुपर्छ, हाम्रो प्रार्थना छ। जिजस मिसन ट्रेनिङ तालिमको प्रार्थना, दमौलीबाट प्रार्थना। येशूलाई धेरै माया गर्ने
मानिस हुँ म। येशूलाई
पूर्वको झापा र धरानमा प्रार्थना, इलामको लागि प्रार्थना, मोरङको लागि प्रार्थना, कोशी फुलबारी प्रार्थना, हिमाल र पहाडमा रहेको प्रियहरूको लागि प्रार्थना, कञ्चनपुर र कैलाली धनगढीको लागि प्रार्थना, रोल्पा रुकुमको लागि प्रार्थना, बुटोल र दाङको लागि प्रार्थना, सिन्धुलीको लागि प्रार्थना, सोलुखुम्बुको लागि प्रार्थना, सिन्धुपाल्चोकको लागि प्रार्थना, नेपालको काठमाडौँ र दमौली र पोखराको लागि प्रार्थना,
म त प्रार्थना
लमजुङ र गोर्खा र चितवनको लागि प्रार्थना, जुम्ला र हुम्लाको लागि प्रार्थना।
मानिस हुँ।
ओ
म त प्रार्थना
मकवानपुर र बारा जिल्लाको लागि प्रार्थना,
गर्ने
मानिस हो। इन्डिया र चाइनाको लागि प्रार्थना, दुबई, कतार, साउदी अरबको लागि प्रार्थना, इजरायल देशको लागि प्रार्थना, त्यहाँ भएको प्रियहरूको लागि प्रार्थना। नेपाल देशमा हामी हिमालबाट आज प्रार्थना गर्छौँ।
ठुलो करबाट उठाइएको
जीवन हो मेरो। म त प्रार्थना गर्ने मानिस, म त प्रार्थना। दिदीबहिनीको शक्तिशाली प्रार्थना, मण्डलीको शक्तिशाली प्रार्थना, अगुवाहरूको शक्तिशाली प्रार्थना।
म त प्रार्थना गर्ने मानिस हुँ।
भजन सङ्ग्रह 109को 4 पदले भन्दछ, दाउद राजाले म त प्रार्थना गर्ने मानिस हुँ। हालेलुया।
हालेलुया।
येशूले प्रार्थना गर्नुभयो। नेपालको सबै मण्डलीको परिवारले प्रार्थनामा लागिरहनेछौँ, प्रार्थनामा लागिरहनेछौँ। सबैजनालाई जय मसीह। पहिलो थेसलोनिकी 5 अध्यायको 16, 17, 18 पद अनुसार प्रार्थनामा लागिरहनेछौँ, धन्यवाद दिँदै जानेछौँ, आनन्द गर्दै जानेछौँ, सुसमाचार प्रचार गर्दै जानेछौँ। सारा संसारको सारा जातिका मानिसहरूलाई चेला बनाउँदै पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिँदै सारा संसारभरि ख्रीष्टको प्रेम बाँड्नेछौँ। हाम्रो प्रार्थना छ दमौलीबाट जय मसीह।